मलाई बाल तिमी जस्तो मान्छे छ नि मैले लाइफमा देखेको थिएन कि। यस्तो आएर आज क्यामेराको अगाडि छु भन्दैमा यतिसम्म बोल्छौ भने के यार सोच्यौ तिमीले? म तिम्रो यति राम्रो साथी, मेरो जस्तो हाइट,
यहाँ यिनले त बिग बोसले जस्तो खेलाउन थाले त।
किसनजी मेरो जस्तो हाइट होइन, 5 ड्याङ्ग्राङ्गै 5'2 छु होइन, मेरो जस्तो फिगर, मेरो जस्तो बाल कपाल भनेको अलि रहन्छ होइन।
यो क्यामेरा चाहिँ अलिक लो एङ्गलमा लगाउनु नि, स्यान्डलको कति ला रहेछ भनेर यति यहाँ त छैन। सत्य तितो भयो। मलाई त छैन, मैले थाहा बोयफ्रेन्ड छ कि छ भन्ने पनि अहिले पनि सोधेको छैन, थाहा पनि पाउन नपरोस्, अलिकति हट हुन्छ कि।
होइन, अलिकति फ्रेम मिलाएर बस्नु होला होइन।
साँच्ची लाग्यो, मलाई साँच्ची लाग्यो कि।
अनि ठिक।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ किसन अर्याल। लुम्बिनी अनलाइन टिभीको पोल खोल कार्यक्रममा आज आफ्नो पोल खोल्नको लागि को को गेस्ट आउनु भएको छ भनेर तपाईँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। यदि थाहा पाउनु भएको छैन भने पनि आजको यो कार्यक्रम निकै रमाइलो हुनेछ। दुईजना मसँग गेस्ट हुनुहुन्छ, एकजना मोडल हुनुहुन्छ, एकजना मोडल प्लस निर्देशक पनि हुनुहुन्छ। उहाँहरूको दोस्ती निकै समयदेखिको छ। उहाँहरूको दोस्तीमा एकअर्कालाई कतिको चिन्नुहुन्छ नजिकबाट र एकअर्काको पोलहरू कतिको खोल्नुहुन्छ रमाइलो तरिकाले। मसँग हुनुहुन्छ मोडल दिपशिखा खड्का र मोडल तथा निर्देशक एभरेस्ट राज भनेर चिन्छौँ हामीले, खास गरी राजकुमार सुनामजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद।
कहाँबाट सुरु गरौँ भइरहेछ है, मेरो दुवैजना नजिकको मित्रहरू पनि हुनुहुन्छ होइन। आज तपाईँहरू दुवैजनालाई लुम्बिनी अनलाइन टिभीको पोल खोलमा निम्ति आएको छु। पोल खोलमा आफैले चिनिराखेको जानिराखेको नजिकको मित्रसँग अन्तर्वार्ता दिँदाखेरिको महसुस कस्तो भइरहेछ? सुरुमा यहाँबाट जान्छ है।
म त के के पोल खोलौँ भनेर सोच्दा सोच्दै केही सोच्नै पाइरहेको छैन कि।
आज त यति पोल खोल्छु नि त्यो जिन्दगीभर टालेर सकिँदैन।
म यति भन्छु मलाई मात्रै थाहा छ।
अब यहाँनिर चाहिँ खास गरी के हो भने तपाईँहरू दुवैजनालाई मैले निम्ति आएको छु भनेपछि यहाँनिर मेरो पनि पोल खोलिने सम्भावना छ, तर यो चाहिँ तपाईँहरूले खोल्न पाउनुहुन्न होइन।
म त खोलिएँ, सबैको खोल्ने।
यहाँ चाहिँ तपाईँहरूको पोल खोल्ने हो खास गरेर होइन। यतिखेर केमा व्यस्त हुनुहुन्छ दुवैजना? यताबाट जाउँ।
बेरोजगार।
बेरोजगार, अनि यता चाहिँ?
म अहिले स्टेज ग्राफहरू गर्दैछु, स्टेजको प्रोग्रामहरू गर्दैछु। अब भिडियो पनि अब नेक्स्ट विक बाह्र म्युजिककै भिडियो फेरि अर्को रिमिक्स गीत गर्दैछु।
मलाई मोडल लिँदैछ।
यस्तै छ।
ओहो, साँच्ची हो तपाईँ? ल ठिक छ, त्यहाँ पनि जाउँला होइन, मोडलको कुरा पनि गरौँला। तपाईँहरू दुईजनाको भेट चाहिँ कसरी भयो? तपाईँहरू दुईजना अब दर्शकहरूले थाहा पाउनु भएको छ कि छैन होइन, अहिले फेरि सुरुमै गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि भनेर सोच्नु होला। उहाँहरू चाहिँ एकदम मिल्ने साथीहरू हो होइन, दुईजना साथी तर निकै मिल्ने साथीहरू। तपाईँहरू दुवैजनाको भेट चाहिँ कसरी र कहाँ भएको थियो?
ल तिमी भन, तिमी भन, म त भन्दिनँ।
उहाँलाई सोध्नु तिमीलाई सोध्छु
होइन, म त उसले भने म त भन्दै भन्दिनँ। उसलाई कथा धेरै लामो छ।
भनौँ
ए, एकदम सर्टकटमा भनिदिनु।
भन्यो
त्यो अहिले चाहिँ फेसबुकबाट भनौँ होइन, ब्याक स्टेज चाहिँ फेरि कुरो अर्कै छ।
मिलाएर भन।
यसरी हुँदैन, किनभने यो सबै त्यो भेट कसरी भएको थियो भन्ने कुरा मलाई त थाहा छ, तपाईँहरूको मुखबाटै पोल खुलाउनुको लागि मात्रै मैले यो सब सोधेको होइन। कसरी भएको थियो भनिदिनु नि त।
म त भन्दिनँ।
भेटघाट कसरी भएको थियो नभन्ने होइन त।
म त भन्दिनँ।
दुवैजनाले सँगै काम गर्नुभएको छ कि छैन?
सँगै गरेछ
केमा?
भिडियो।
ए हो, भिडियो गरेछ।
भिडियो गर्नुभएको छ? कतिको गाह्रो छ उहाँसँग भिडियोमा काम गर्नलाई?
सजिलो छ। के गाह्रो?
उहाँसँग चाहिँ
होइन, मैले सजिलो भन्दा पनि एउटा साथीको नाताले चाहिँ केही पनि नभन्नु, स्पोर्टमा केही पनि नभन्नु भन्ने हिसाबले हो होइन।
आमा,
नत्र मिस्टेकहरू त धेरै थिए।
मैले के गरेको थिएँ र त्यतिखेर?
एउटा साथीको नाताले चाहिँ अब अरू पब्लिकहरू पनि हुन्छन्, त्यसरी गाली चाहिँ नगरिहालौँ भन्ने दया पलाएर हो।
तपाईँ निर्देशक, तपाईँ मोडल भएर काम गर्नुभएको थियो होइन?
अहिले थाहा हुँदैछ मलाई, आज थाहा हुँदैछ। त्यो बेला वा दिपशिखा यस्तो उस्तो यहाँ थियो अरे, आज आएर एक वर्षपछि आएर थाहा हुँदैछ मलाई म कति नराम्रो मान्छे रहेछु भनेर कि।
नराम्रो होइन, जुन मान्छेलाई नराम्रो मुखले भनिन्छ नि त्यो मान्छेलाई चाहिँ अन्तर आत्मादेखि चाहिँ एकदम माया गर्ने छ।
भनेपछि यो तपाईँहरूको दोस्ती होइन, चलचित्र क्षेत्रतिर पनि धेरैलाई थाहा छ तपाईँहरूको राम्रो दोस्ती छ भनेर होइन। तपाईँहरू दोस्तीको कारणले तपाईँहरू आफू यदि रिलेसनसिपमा भएको छ भने सपोज होइन, मानिलिउँ, जस्तो राजी अन्तै गर्लफ्रेन्ड हुनुहुन्छ होला, तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ होला है, सपोजको कुरा गरिरहेको छु, यो दोस्तीले चाहिँ त्यो खालको सम्बन्धमा चाहिँ असर गरेको छ कि छैन? यताबाट जान्छ
मलाई त छैन, मैले थाहा बोयफ्रेन्ड छ कि छ भन्ने पनि अहिले पनि सोधेको छैन, थाहा पनि पाउन नपरोस्, अलिकति हट हुन्छ कि।
होइन, अलिकति फ्रेम मिलाएर बस्नु होला होइन।
साँच्ची लाग्यो मलाई, साँच्ची लाग्यो कि
होइन ठिक छ।
ओके, होइन भन्न खोजेको उहाँको त थाहा छैन, तपाईँको गर्लफ्रेन्डले चाहिँ उहाँसँग चाहिँ किन यस्तो केटीसँग यस्तो दोस्ती हुने भन्ने खालको कुरा गर्नुहुन्छ कि हुँदैन?
गर्लफ्रेन्ड भयो, अब बितिसकेको कुरो के गर्नु नभनौँ।
पासमा त हुनुहुन्थ्यो नि त।
त्यो खै के हुन्थ्यो, हुन्थेन।
त्यस्तो छैन। उसको गर्लफ्रेन्डलाई म राम्रोसँग चिन्छु होइन, साथी नै हो, त्यो कारणले त्यस्तो कहिले पनि भएन।
तर मैले थाहा पाएको थिएँ बेला बेलामा दिपशिखाजीको मोबाइलमा फेसबुकमा म्यासेजहरू आउँथ्यो अरे, के हो तिमी मेरो बोयफ्रेन्डसँग के तिमी दोस्ती गर्ने भनेर, के हो यो कुरा? आज जनता जान्न चाहन्छन् लिखित स्टाइलमा
होइन, उसका यसरी त उसको गर्लफ्रेन्डै धेरै छ, अब कतिले मेसेज गर्यो भन्ने के थाहा कि होइन।
गर्लफ्रेन्ड
यो गर्लफ्रेन्ड धेरै हुनुको कारण
होइन, गर्लफ्रेन्ड धेरै, गर्लफ्रेन्ड चाहिँ धेरै होइन।
गर्लफ्रेन्ड अब ऊ पनि एउटा गर्लफ्रेन्ड नै हो होइन, यस्ता गर्लफ्रेन्डहरू चाहिँ थुप्रै नै छन् होइन, तर स्पेसल वान चाहिँ अहिले चाहिँ एकदम बिल्कुल सिङ्गल है।
भन्नु खोजेको इन्भिटेसन ए अनि आवेदन दिनको लागि खुला बनाउनु भएको त होइन नि।
आवेदन खुल्ला छ है।
होइन होइन,
ओके दिपशिखाजी, राजकुमारजीको सबभन्दा मन नपर्ने कुरा के हो सुरुमै भनौँ त?
बोल न भन्यो भने चाहिँ बोल्दै बोल्दैन, नबोल न यार भन्यो भने चाहिँ बोलेको छ बोलेको छ बोले, पीडा एकदम टेन्सन दिने कि इरिटेट।
एउटा, अर्को दुईटा, सेकेन्ड
तिनवटा भन्नुपर्ने
होइन, धेरै पनि हुनसक्छ नि मन नपर्ने चिजहरू।
होइन, एउटा त्यतिसम्म त पुग्दैन होला सायद मेरो।
पुग्छ, पुगिसक्यो।
नराम्रो चिजै बोल्दिनँ म, गर्दिनँ
एकदमै घमण्डी, घमण्डी,
दुईटा, दुईटा।
लाग्छ। म घमण्डी जस्तो लाग्छ किसन सरसँग।
फेरि अर्को तिनवटा पनि घमण्डी, अर्को चारवटा नि घमण्डी, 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 घमण्डी मात्रै, अरू केही पनि छैन।
ओके ल, घमण्डी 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 हो, अनि धेरै नचाहिने ठाउँमा धेरै बोल्ने, चाहिने ठाउँमा बोल्दै नबोल्ने, यो तपाईँको।
एकदमै त्यो चाहिँ एकदमै।
ओके।
अघि पनि म आउँदाखेरि बाटोमा हामी सँगै आएको होइन, त्यही कुरा गर्दा थिएँ, ठ्याक्कै अहिले आइरहेको कि
ओके ठिक छ। अनि के अरे राजकुमारजीलाई चाहिँ दिप्सीको मन नपर्ने कुरा चाहिँ के हो?
बढी बोल्यो भने अहिले कुर्छु।
उसले चाहिँ एउटा कुरो चाहिँ मुडी छ क्या, जतिखेर जहाँ होइन के मुड चल्छ, कहाँ गइरहेको हुन्छ, राज यस्तो गर भने गाडी युटर्न लिइहाल्छ।
म त्यस्तै हो।
एकदम
एउटा मुडी छ उसलाई, मुडको हिसाबले चाहिँ चल्छ होइन, प्लानिङ बनाइरहेको भए पनि चाहिँ त्यो मुडमा डिपेन्ड हुन्छ कि त्यो प्लानिङ सक्सेस हुनु पनि।
क्यान्सल भएर अर्को हुनसक्छ। अर्को
अर्को चाहिँ प्लान बनाउँछ अनि चाहिँ धोका पनि दिन्छ क्या।
कस्तो खालको धोका हो?
कोही धोका दिएँ मैले?
अस्ति भर्खर पनि कहाँ जाने भनिरहेको थियो हामी, आउट अफ कन्ट्री जाने भन्ने।
ए होइन, यसरी पनि घुम्न जाने पनि छ र, अनि साथी भन्दै अनि यसरी घुम्न पनि जाने गरे सँगसँगै।
होइन, मन पवित्र हुनुपर्छ। हेर्नुहोस् कस्तो कुरा गर्नुभएको तपाईँ, तपाईँको क्वेसनमा अलिक शङ्का लागिरहेको छ है मलाई, तपाईँको क्वेसनमा चाहिँ फेरि।
होइन, अस्ति बाहिर घुम्न जाने प्लान गरेको थियो भन्दै थियो अनि।
होइन, हाम्रो टिम छ होइन, टिमबाट चाहिँ हामी थाइल्यान्ड घुम्न जाने भन्ने सोचेको थिएँ, तर धोका चाहिँ उसले दिएको।
ए ए ए ए
म त रेडी छु, हामी त जाँदैछौँ, ऊ चाहिँ नजाने। म चाहिँ मेरो चार पाँचजना साथीहरू छ, हामी चाहिँ बाहिर जाने एउटा मुभीको कारणले गर्दाखेरि त्यो वर्कसप भइरहेछ, त्यसले गर्दा नत्र म यो मुभी सकिने बित्तिकै फेब्रुअरीको लास्टतिर जान्छु होला सायद। ऊ चाहिँ नजाने भयो।
ओके, अनि के तपाईँले चाहिँ किन धोका दिनु?
होइन, मैले चाहिँ जाने
उसले यो ऊ धोका दियो अनि मलाई ब्लेम लगाइरहेको छ क्या चमक छ
होइन होइन, ल त्यति दुईवटा मात्रै रहेछ, अरू तिनवटा पुगेन उहाँको, धेरै राम्रो मान्छे।
कति थियो म
ल यो त भयो नराम्रो कुराहरू होइन, राम्रो कुरा चाहिँ सबभन्दा मनपर्ने उसको एकदम मनपर्ने कुरा चाहिँ के हो? दिपशिखाजीबाट जान चाहे।
उसको ए मेरो सोध्यो होला भनेर
एउटा पनि छैन भन्लाई
एकदमै हेल्पफुल। अनि त्यसपछि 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 दुईवटा पनि हेल्पफुल, तिनवटा पनि हेल्पफुल, सबै हेल्पफुल, अरू केही पनि छैन। अनि
यता तपाईँहरूले अघि प्लान गरेर आउनु भएको त होइन नि, एकदम राम्रो राम्रो मात्रै बोल्ने भनेर, पोल खोलाउन बोलाएको छ किसनले भनेर।
सेम हो। होइन, मान्छे अनेस्ट छ,
त्यस्तो त हुँदै हुँदैन। Thank you.
Helpful छ, अनि
अरू अरू धेरैवटा 100-150वटा भने
माया पनि गर्छ।
कसलाई भन न, मलाई नभन, माया पनि गर्छ सबैलाई भन न।
भयो त।
यति हो?
दिपशिखाजीको एउटा चाहिँ मैले पनि पोल खोलिदिन्छु राम्रो पक्ष चाहिँ होइन, नराम्रो त मैले खोल्न मिल्दैन किनभने त्यहाँ अब मैले उहाँहरूको खोलाउने हो होइन। राम्रो चाहिँ उहाँ चाहिँ निकै नै हेल्पफुल हुनुहुन्छ, मुख्य गरेर सहयोगी भावनाको हुनुहुन्छ एकदम।
Thank you, thank you.
कतिपल्ट हामीसँग हिँड्दाखेरि बाटोमा कोही अलिकति दुखी गरिबहरू देख्नुभयो भने ठ्याक्क गाडी रोक्ने होइन, उहाँको गाडी हो है, मेरो होइन, फेरि ठ्याक्क उहाँले गाडी रोक्नुहुन्छ अनि ठ्याक्क झरेर जानुहुन्छ, आफूले सकेको सहयोग गरेर आउनुहुन्छ। यो चाहिँ मलाई पनि एकदमै मन परेको कुरा हो।
ये हमारा आदत है भाइजान।
यहीँनिर मैले जोड्न चाहेँ होइन, समाजसेवा पनि गर्नुहुन्छ तपाईँले, समाजसेवाको काम के कस्तो भइरहेछ?
अहिले खासै केही पनि छैन, गर्छु। समाजसेवा भनेको निरन्तर गर्ने कुरा हो। अहिले तत्कालीन अवस्थालाई चाहिँ म आफ्नै करियर बनाउने तर्खरतिर लागिरहेको छु। समाजसेवा भनेको चाहिँ अब यत्रो धेरै धेरै त मैले गर्न सकेको छैन। नर्मली कतै कतै अब सहयोग गर्ने ठाउँमा चाहिँ मैले गरिराखेको हुन्छु, तर स्पेसली म समाजसेवाको भनेर को लागि भनेर चाहिँ दौडेको छैन अहिले।
अनि तपाईँ चाहिँ यतिखेर खास केमा व्यस्त हुनुहुन्छ?
अघि पनि भनिसकेँ, नेक्स्ट विक चाहिँ मैले भिडियो गर्दैछु अनि स्टेजको प्रोग्रामहरूको ग्राफ गर्दैछु अहिले। अनि अहिले त्यही हो, अलिकति भिलेन भन्ने मुभीको चाहिँ अलिकति सिन बाँकी छ। हाम्रो निशाजीको ले प्रब्लम भएर अब सायद
भिलेनमा पनि खेल्नु भएको छ तपाईँ?
हजुर। अनि चाहिँ त्यही अब सायद अब चाहिँ चाँडै नै बसेर चाहिँ सुटिङ सुरु हुन्छ होला।
ओके, ल हामीसँग अर्को एउटा अर्को सेगमेन्टमा प्रवेश गर्दैछौँ। यो पोल खोल्ने सँगसँगै, पोल खोल्ने त हाम्रो बेला बेलामा निरन्तर रहि नै रहन्छ होइन, पोल खोल्ने सँगसँगै अर्को एउटा गाउँ खाने कथा होइन।
ए
बच्चा हुने बेलामा हामीहरूले पनि लगभग साथीभाइहरू जम्मा भयौँ भने गाउँ खाने कथाहरू खेल्थ्यौँ पनि होइन। अब अहिले चाहिँ कतिको खेल्नुहुन्छ गाउँ खाने कथा?
अन्ताक्षरी चाहिँ कहिलेकाहीँ खेल्छ हामी।
गाउँ खाने कथा कतिको आउँछ होला जस्तो लाग्छ तपाईँलाई?
ए उसलाई त खत्रै आउँछ, मलाई चाहिँ नआउन सक्छ।
हेरौँ अब चाहिँ क्वेसनहरू कस्ता छन्, अब सुन्न त धेरै सुनिरहेछ होइन।
अब हेरौँ, सोध्नु न।
क्वेसनहरू चाहिँ डबल मिनिङ लाग्न सक्छ, डबल मिनिङको क्वेसन चाहिँ डबल मिनिङ नसोचिदिनु होला, यताबाट पनि नसोचिदिनु होला र यहाँबाट पनि नसोचिदिनु होला होइन।
सजिलो सजिलो।
ओके।
आसुला पासुला रातभरि टासुला, झिसमिसेमा फुत्त निस्केर आफ्नै घरमा बसुला।
आसुला पासुला,
मेरो पालो होइन अहिले, जेन्ट्स फर्स्ट कि होइन त्यो।
दुवैजनाले ट्राई गर्न सकिन्छ नि त।
आसुला पासुला अनि के अरे?
आसुला पासुला
रातभरि टाँसुला, झिसमिसेमा फुत्त निस्केर आफ्नै ठाउँमा बसुला। यहाँ एन्सर लेखेको छैन, यहाँ एन्सर लेखेको छैन।
माछा, माछा देखेँ मैले।
आसुला पासुला रातभरि टाँसुला।
श्रीमती।
श्रीमतीलाई बिहान फाल्छ हो?
मिल्यो।
होइन होइन होइन,
आसुला पासुला आसुला
रातभरि टाँसुला, झिसमिसेमा फुत्त निस्केर आफ्नै ठाउँमा बसुला।
आसुला पासुला। ए
होइन त।
होइन, कसरी थाहा भयो उहाँले के भन्नु लाग्नुभयो तपाईँलाई?
तिमीले सोचेको चाहिँ होइन।
अन्त यस्तो गहिरो मित्रतामा यस्तो पनि हुन्छ है, एकजनाले सोच्ने अर्कोले ठ्याक्कै थाहा पाउने।
अँ अलिअलि के त आसुला पासुला
के छ
खै
पास।
पास? यो चाहिँ आग्लो हुन्छ नि गाउँतिरको ढोकामा लगाउने
ए ए
अहिले त्यस्तो कुरा सोधेर हुँदैन अहिले त कहाँ
चुकुल आग्लो। मैले डबल मिनिङतिर जाँदै नजानुस् भनेको छु, त्यो सिङ्गल मिनिङ ट्याक्क सोच्नुभयो भने ठ्याक्क आउँछ।
हामी चाहिँ कहाँ डबल मिनिङ थियो आज त्यो।
यो यो त यो आउलो,
अहिले त ग्रिलहरू हुन्छ ढोकामा चुकुल।
चुकुल पनि भयो त, ल चुकुलै पनि त भयो नि।
आउलो भन्छ होइन, आग्लो भन्छ।
आग्लो आग्लो भन्छ,
हामीले त यसलाई अर्कै गरेर सोध्थ्यो क्या, वल्लो घरको बुढी पल्लो घरमा सरी समथिङ के
वल्लो घरको नरे पल्लो घरमा सरे भनेर त्यो पनि भन्छ। तर यहाँ मैले रमाइलो बनाउनको लागि आसुला पासुला थपेको होइन।
तपाईँले बिगार्नु भएछ, तपाईँले बिगार्नु भएछ
बिगार्नु भएछ हो।
होइन, कमसेकम मजा पनि आउनु पऱ्यो, रमाइलो नि हुनु पऱ्यो नि त यहाँ।
उसले। त्यही त अनि मजा आउने त्यो कस्तो भयो अब
मजा आउने भन्यो भने जे पाइ
अर्को
जे
त्यही हो।
ओके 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 र अर्को एउटा, बाहिर छाला भित्र बोसो, बोसोभित्र ठोसो।
पनि गर्ने। बोसोको बिचमा काँटोको ठोसो लप्सी।
यो त ठ्याक्कै मिलाउनु भयो ल। ल यसलाई धेरै सोच्नु पनि परेन होइन। ओके, पहिले माया गर्छन् पछि कुट्छन्, ओछ्यानमा पुर्याएर आनन्द लुट्छन्।
के भने
पहिले माया गर्छन् पछि कुट्छन्, ओछ्यानमा पुर्याएर आनन्द लुट्छन्।
सिरक हो कि हो?
हो
ब्ल्याङ्केट सिरक।
सिरक जस्तो मिल्न चाहिँ मिल्न खोज्या हो होइन, खास गरी कपास चाहिँ हो होइन, त्यो
सिरक पनि ब्ल्याङ्केट पऱ्यो। सिरानी, सिरानी
ए
सिरकलाई कुट्दैन नि त होइन, कपास हो यो पनि, जस लगभग
दसना दसना दसना
होइन, कपासलाई कुटेर चाहिँ
जसना होइन, जसना सिरक
दसना मिल्यो नि त।
सिरक बनाउँछ नि त।
कपास खास गरी होइन, किनभने पहिला माया गरेर कपासलाई दिइन्छ।
हामी कपास भन्दैनौँ, त्यस्तो हुँदैन।
ल ल ल, त्यही डसना नै पास भयो नि त, है त, दुईवटा मिलाउनु भयो नि त।
पास।
ओके, अर्को छ, तल हेर्दा थाल हुन्छ, थालमाथि ताल हुन्छ, तालमाथि पौडी खेल्छ, स्वादिलो छ माल। तल हेर्दा थाल, थालमाथि ताल, तालमाथि पौडी खेल्छ, स्वादिलो छ माल। के होला?
एकचोटि फेरि।
तल हेर्दा थाल,
तल हेर्दा
थाल ताल
थालमाथि ताल, तालमाथि पौडी खेल्छ, स्वादिलो छ माल।
ताल
चिया होइन,
दारू हो
होइन होइन
के हो त?
पास हो। म त
होइन, सोच्नु न,
एकछिन सोच न तिमी, चाँडै गिभ अप नगर न।
म त त्यस्तो हुँदैन, कहाँ हुन्छ त्यस्तो। हाम्रो त्यस्तो वेट गर्ने बानी नै छैन कि।
यसो सोचेर पनि आउन सक्छ होला नि त।
किसनजी भन्नु न,
तल त थाल माथि ताल खेल्दाखेरि मजा आउँछ।
के अरे होइन, तल हेर्दा ताल, त्यहाँ तालमाथि, तल हेर्दा थाल, थालमाथि ताल, तालमाथि पौडी खेल्छ, स्वादिलो छ माल।
खैनी चुरोट खान्छौ कि?
दाँतै कालो छ, होइन?
पास।
यताबाट
पास।
पास। यो चाहिँ हो सेलरोटी या रोटी भनेर बुझ्नु न।
तपाईँ यो एउटा पनि तपाईँले भनेको चाहिँ मिलिरहेको छ
किन
होइन,
यसलाई, जुन तपाईँको यो सेलरोटीवाला छ नि, यो अर्कै छ, अर्कै छ। तपाईँको सोध्ने तरिका नै अर्कै छ।
यो हरेक मान्छेको थरी थरी हुन सक्छ नि।
हुन्न, त्यो त मिल्दैन नि, पाइँदै पाइएन नि।
यो तल थाल जस्तो कराईमा तल थाल जस्तै हुन्छ होइन, त्यसमाथि ताल हुन्छ तेलमा, अनि त्यहाँ माथि पकाउने रोटी भनेर बुझ्नु न, सेलै
के हो?
होइन, यो अर्कै थियो कि भन्ने तरिका।
भन्न सक्छ होला। ओके, यो पनि ल ठिक छ होइन।
यो ठिक छ होइन, तपाईँले बिगार्नु भएको छ।
यो ल हाफ हाफ तपाईँहरूलाई त्यस्तो लाग्यो खासमा चाहिँ।
ओके,
त्यो ठिक छ, हामीले आधा आधा जित्यौँ।
ओके, अर्को छ, आधी पस्दा दुख्छ, पुरै पस्दा दुख्दैन।
आधी पश्चात दुख्छ
दुख्छ, पुरै पस्दा दुख्दैन।
के हो?
पुरै होइन, क्वेसन उल्टै भयो होला। पुरै पस्दा दुख्छ, आधी पस्दा दुख्दैन हो कि?
होइन, आधी पस्दा चाहिँ दुख्छ, पुरै पस्दा चाहिँ दुख्दैन।
त्यसो भए त अलिक गाह्रो भयो।
सोच्नु न, सोच्नु के हुनसक्छ।
खोइ
यो खास गरी चाहिँ लेडिजहरू विशेष हो।
चुरा हो।
चुरा हो, दिपशिखाजीलाई त दिइहाल्नु भएको छ होइन। चुरा चाहिँ हात लाउनु भयो भने चाहिँ हातको यहाँ यहाँ पुग्दाखेरि चाहिँ दुखिहाल्छ होइन, लगाउने बेलामा होइन।
होइन, म चुरा नलगाउने भएर।
अनि त्यसपछि यो पुरै पस्यो भने त दुख्दैन नि त,
हो त्यो, तर मैले चाहिँ नाक छेड्ने हो कि सोचिरहेको कि।
होइन। ओके, हामी यतिखेर के अरे गाउँ खाने कथा चाहिँ यो चरण चाहिँ पार गरेका छौँ। अब हामी फेरि पोल खोलतिरै लाग्छौँ होइन। फेरि पोल त हाम्रो पोल खोल्ने कार्यक्रमै पोल खोल हो होइन।
खोल्ने
अब पोल खोल्ने क्रममा म कहाँनिर पुग्छु भने दिपशिखाजी सुरुमा तपाईँहरूको थुप्रो सङ्गत भयो होइन, दुईजनाको थुप्रो सङ्गत भयो। यो सङ्गतमा साथी हुनुहुन्छ, साथीभन्दा केही माथि सोचेर भित्र यो मुटुको कुनाबाट माया प्रेम गर्नुभएको छ कि छैन? भगवान् पशुपतिनाथलाई साक्षी राखेर भन्नुहोस्।
ओहो, यो त मलाई पनि जान्नु मन लागेको थियो, आज बल्ल मौका पायो। धन्यवाद तपाईँलाई।
आखिर केटाले केटाको दर्द सम्झिन्छ भनेको यही हो।
मैले उसलाई आत्मामा साक्षी मात्रै होइन, भगवानको पनि बाउलाई साक्षी राखेर भन्छु होइन, मैले त्यस्तो कहिले सोचेको छैन। हामी राम्रो साथी हौँ सधैँभरि।
साथी मात्रै, साथीभन्दा माथि केही छैन होइन त?
छैन, अहिलेसम्म छैन।
छैन। भोलिको दिनमा हुन सक्ने सम्भावना के छ?
नै नै त्यो एउटा साथी भनेको त्यति पवित्र साथी होइन, एउटा साथीको नाता भनेको सधैँ एउटै कुरा, एउटै सबैको सम्बन्ध एउटै। तपाईँ र म पनि त राम्रो साथी कि तपाईँ र म चाहिँ भोलि सोच्ने त
मेरो त बुढी छ घरमा।
अब कि त बुढी भए पनि के यस्तै हो कि।
ओके, यही सेम क्वेसन मैले राजीलाई गर्न चाहेँ होइन। साथी हुनुहुन्छ, साथीभन्दा माथि चाहिँ त्यही भने हामीलाई यहाँ क्यामेरामा फ्रेम मिलाउन पनि कति गाह्रो भइरहेको छ।
कति अग्लो के तिमी त यस्तरी हेर्नु पर्ने, यस्तो
म पनि यहाँ खुट्टा फट्टै फट्टै बसेर
ओके ओके ल
यसरी हेर्नुपर्ने क्या। आमामामामा
ओके, सेम क्वेसन गर्न चाहेँ मैले राजीलाई होइन। दिपशिखाजीलाई यत्रो 8-9 वर्ष 10 वर्षको सङ्गतमा होइन, साथीभन्दा माथिबाट कुनै मुटुको कुनाबाट प्रेम गर्नुभएको छ कि छैन? भगवान्लाई साक्षी राखेर भन्नुहोस्।
अब उताबाट इग्नोर गरिहाल्यो। अब मैले भनेर पनि आफ्नै बिल्ली र खिल्ली उडाउनु मात्रै हो।
के थाहा त, हुन पनि सक्छ नि, फेरि पछि पोजिटिभ हुन पनि सक्छ नि।
तत्कालै अहिले भर्खरको स्थिति भन्नुपर्दाखेरि छैन।
भोलिको दिनमा हुन सक्ने सम्भावना के छ?
कलकृष्णले देखाए।
ओहो, भनेपछि केही न केही आश नै छ।
छैन, त्यस्तो छैन। छ यति
तिमीलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? त्यत्तिकै डराइरहेछ।
म चाहिँ किन डराउने नि अचम्म के?
अनि किन छैन छैन भन्नु?
होइन, छैन जस्तो लाग्छ कि मलाई पनि।
जे सोच्यौ नि तिमीले गलत सोच्यौ।
तपाईँले मेरो बेइज्जत गराउनु बोलाइरहनु भएको छ यहाँ।
होइन, म त उहाँको बेजे त होइन, पोल खोलाएको उहाँको त।
ए गलत, मैले गलत सोचेँ, त्यसपछि जाओस् न।
हजुर
My God.
अझ जाओस् न, खोल्नुहोस् न पोल।
अनि ठिकै हो। मेरो पनि पहिला गर्लफ्रेन्ड थियो, मैले खासै भाउ दिएको थिइनँ, त्यही रिस पनि होला अहिले पोहे।
By the way, अघि तपाईँले फर्स्टमा मलाई जे सोध्नु भएको थियो नि, उसले मलाई लाइन हान्थ्यो, ए मेसेज गर्ने एभ्री डे होइन, साँच्ची हो कि? अनि त्यही भएर मैले नभनाउ नभनाउ भने, ए मेसेज गर्ने, भेटौँ, कफी खाउँ यहाँ त्यहाँ, मैले इग्नोर, मैले कहिले पनि यो मान्छेलाई मैले बालै दिइनँ। तर हामी पछि यति राम्रो साथी भयो होइन, त्यो चाहिँ समयको।
बाल दिनँ रे, बाल
मैले के गरेँ तिमीलाई?
दर्शकले साँच्चीकै पोल खोल्दैछ है आज।
म्यासेज मोबाइलमा,
पहिलो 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 च्याटिङमा कि दोस्रो च्याटिङमा त भेटै भएको थियो कि हाम्रो।
आम्मा च्याटिङ पनि त यति लामो भएको थियो नि
त्यसलाई च्याटिङ भन्दैन,
होइन। न म भेट्दिनँ भन्दा पनि अनि तिम्रै घरमा आउँछु रे यताउता होइन। अनि त्यसपछि मैले किन घरमा आउनु पर्ने र यता कता कुपन्डोलतिर बोलाएँ होइन। अनि त्यसपछि भेट्न थर्काइ थर्काइ भेटाएको, भेट्न लगाएको। के भन्छ
त्यस्तो अराजकता चाहिँ गरेको थिइनँ है मैले, त्यस्तो अराजकता चाहिँ गरेको थिइनँ।
तिमीले भने मलाई भन्न खोजेको त? त्यो त सबै मेरो फ्यामिलीलाई पनि थाहा छ।
ओके ओके, घरमा आउँछु भन्ने खालको कुरा भयो, एकअर्काको घरमा जाने खालको काम भएको छ कि छैन अहिलेसम्म?
अँ गइरहन्छ,
कार्यक्रम कुनै फङ्सनहरूमा त्यस्तो?
भर्खर पो उहीँबाट आएको।
भर्खर मेरै घरबाट आएको।
ओके, यहाँ त्यसो भने तपाईँ चाहिँ उहाँको घरमा जानुभएको छैन?
गइसकेँ पाल्पा दुई तिनचोटि गएर पुरै घुमेर होइन।
जानुभएको छ?
अस्ति नै सुटिङमा गएको थियौँ हामी।
ओके, तपाईँ चाहिँ गइरहनु भएको छ। दिपशिखाजीको घरमा उसै त खासै अब उहाँको घरमा खानासाना बनाउने मेड हुनुहुन्छ, तर पनि तपाईँ गएको बेलामा कुनै दिन दिपशिखाजीले मिठो खानेकुरा पकाएर खुवाएको कुनै चिज याद छ?
हिजो हिजो हिजो
त्यो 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 त छैन होइन। म आफै पनि एउटा राम्रो कुक भएको कारणले मैले चाहिँ बनाएर खुवाउँछु।
तिमीले कहिले बनाएर खुवायौ?
बिर्सियो बिर्सियो बिर्सियो, उसले बिर्सियो।
गलत सब झुट आइरहेको छ कि म झुटलाई एकदम नफरत, म एकदम नफरत।
झुट चाहिँ बोल्न पाइँदैन है।
तिमीले मलाई कहिले बनाएर खुवायौ?
मैले बनाएर खुवाएको छु बाई the way.
मैले चाहिँ तिमीलाई कतिचोटि बनाएर खाएको छु चिकन, हिजो भर्खर मटन पनि बनाएर खुवाएँ। मम्मी, ए मटन त हिजो मम्मीले बनाउनु भयो होला। हिजो मैले प्राउन स्राउन के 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 त बनाएको थिएँ नि यार।
ठिकै छ।
ओके, यहाँ पछि हामी लगभग यहाँ झगडाकै मुडमा छौँ होइन,
होइन, मलाई रिस उठ्यो, अब चाहिँ म इन्टरभ्यू दिन्न।
झगडाकै मुडमा छौँ। यहाँ हाम्रो मोडल भागौँ भागौँ भइसक्यो, यहाँ पोल खोल्दा खोल्दा यहाँ आजको चाहिँ साँच्चीकै पोल खोलिरहेछ होइन। कार्यक्रम कतिको रमाइलो भएको छ त्यो चाहिँ पछि हेरेर थाहा होला होइन।
तर उसले मलाई कहिले पनि खुवाएकै छैन कि बनाएर। तिम्रो बहिनीले
के खुवा, तर खुवाउनु त खुवाएको छु, के खाएँ, चिया मात्रै भए पनि बनाएर चाहिँ खुवाउन चाहिँ खुवाएको छु कि।
होला।
त्यतिखेर तिमीले चाहिँ भन्दै थियौ वाह कति मिठो, यो शब्द चाहिँ मेरो आज
तपाईँलाई चाहिँ याद छैन अरे होइन?
कसम धरो धर्म पशुपतिनाथको कसम मलाई यादै छैन साँच्ची।
ओके, यहाँनिर एउटा क्वेसन जोड्न चाहेँ मैले है त। सँगै चिया कफी खानलाई क्याफेतिर रेस्टुरेन्टतिर जानुहुन्छ होला, सपिङको लागि पनि जानुहुन्छ होला सँगै।
गइन्छ,
सपिङको लागिलाई चाहिँ थाती राखौँ किनभने त्यो अलिक महँगो हुन्छ। चिया कफी खाजासाजा खाँदाखेरि चाहिँ पैसा तिर्ने कार्यक्रम चाहिँ कसकोबाट हुन्छ?
उहाँलाई सोध्नुहोस्।
उहाँलाई सोध्नुहोस् भन्नु पर्दैन। प्राय प्राय त्यस्तो हुँदैन, उसँग छ भने उसले तिर्छ, मसँग छ भने मैले तिर्छु।
तर अहिले विगत एक वर्ष लामो समयदेखि मैले तिरिरहेको अवस्था हो कि पैसै निकाल्न मान्दैन भने आजभोलि।
किन यस्तो चाल भयो?
पहिला त होइन जहाँ पनि पैसा निकाल्ने तिर्ने, अहिले त अह पैसा टन्न छ दिँदैन, देऊ न।
पहिला पहिला आस थियो नि त, भर्खर भर्खर भेट भएको, अलि इम्प्रेस पारौँ होइन, अनि नजिक भौँ भन्ने चाहिँ त्यो सेन्स थियो, त्यो चाहिँ त्यो ट्र्याकतिर गइन्छ कि भन्ने थियो।
इम्प्रेस चाहिँ किन पार्नु अचम्म छ।
पछि पछि त धेरै
धेरै साथी भयो
आज आएर मलाई थाहा भयो कि मैले उसलाई यति राम्रो सोच्थेँ होइन।
धेरै साथी भयो होइन, धेरै साथी भयो होइन। अब त फिलिङ्स पनि आउँदैन कि गर्लफ्रेन्ड बोयफ्रेन्डको जस्तो त्यो दृष्टिले हेर्नु पनि मन लाग्दैन। पहिला
राखी बाँधिदिन्छु भन्नुभयो भने बाँध्ने कि नबान्ने?
बान्ने भाइटिका लाउन रेडी छ
भन्ने
आज राखी ल्याउनु बिर्सिएछ।
आज होइन, त्यस्तो होइन, सम्बन्धमा हुनसक्छ। अघि भर्खर मैले राखी बाँध्ने कुरा भएको थियो कि।
ओके ओके, मैले यहाँनिर अर्को कुरा जोड्न चाहेँ होइन। दुईजना यत्रो वर्षदेखि सँगै हुनुहुन्छ, बर्थडेहरू सेलिब्रेट गर्नुहुन्छ होला दुवैजनाको। अहिलेसम्म राजकुमारले दिएको केही राम्रो गिफ्ट याद छ तपाईँलाई?
कस्तो क्वेसन गर्नुभयो तपाईँले, केही दिएको छैन।
अहिलेसम्म एउटा केही गिफ्ट दिनुभएको छैन
दिएको छु त मैले बर्थडेमा आशीर्वाद।
के दियो? ए
के गिफ्ट ल्याइदियो मलाई भनेको आशीर्वाद,
आमा,
सौभाग्यवती भव भनेर आशीर्वाद दिएको थिएँ त।
मलाई अहिलेसम्म दिएको छैन। बरु मैले कतिचोटि गिफ्ट गरेको छैन होइन, मैले पनि कतिचोटि गिफ्ट गरेको छैन।
आशीर्वाद भन्दा ठुलो गिफ्ट के हो?
भनेपछि तपाईँले पनि दिनुभएको छैन।
किन दिनु?
होइन, गिफ्ट आदान प्रदान चाहिँ हुँदैन है,
रुखा लाग्यो मलाई, एकदमै गाह्रो भइसक्यो कि।
गिफ्ट दिएको छैन।
मैले दिएको छु,
के दिएछ
खै पर्फ्युम दिए होला तिम्रो, खै के भएको बेला मैले केही न केही तिमीलाई दिएको छु, मलाई याद छ।
छैन।
तर
त? अस्ति सपिङमा जाँदाखेरि त मोजा किनेर दिएँ। न्यु रोडमा जाँदाखेरि चेन्ज पैसा भएन छ होइन, फिर्ता गर्नु मोजा दिनु भनेर मोजा दिएको थियो।
ओ my God, त्यो पनि त गिफ्टै हो नि,
त्यही पनि एक दिनभन्दा दुई दिन लगाइनँ मैले।
तर राम्रो थियो त्यो मोजा। कस्तो गाह्रो भयो क्या
यस्तो मित्रतामा अहिलेसम्म गिफ्ट भनेको मोजा मात्रै चलेको रहेछ होइन, एकदम खुसी।
त्यही पनि चेन्ज पैसा नभएर होइन, मलाई मोजा दिनुहोस् भने त्यो मोजा घरमा कसलाई के गर्नु, न भाइ छ न दाइ छ होइन। अनि त्यसपछि अब जेन्ट्सको मोजा लिएर जाने कुरा भएन, ल तिमी राख भनेको मलाई ल्याइदिएको हो रे।
ओके, एउटा क्वेसन गर्न चाहेँ। यदि सपोज दुवैजना सँगै हिँड्नु भएको छ होइन, बाटोमा हिँड्दै गर्दा दिपशिखाजी ती राम्री क्युटी हुनुहुन्छ, गोरी हुनुहुन्छ, हट हुनुहुन्छ होइन,
कुन एङ्गलबाट
कुन एङ्गलमा म त्यही सोध्नु लाग्थेँ, मैले ट्याक उसले क्वेसन सकोस् अनि बल्ल सोध्छु भनिरहेको थिएँ।
मलाई तिमीले भन्छौ भनेर नै होइन, त्योभन्दा अगाडि भनिहालेँ कि
ल यो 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 एङ्गलबाट, ल मेरो एङ्गलबाट,
पर्फेक्ट एङ्गल।
क्वेसन त पुरा भएको छैन।
ओके, बाटोमा हिँड्दै हुनुहुन्छ, कोही केटा एकदमै अर्को एकजना ह्यान्डसम केटा आयो होइन, दिपशिखाजीलाई hello darling I love you भन्यो, तपाईँ सँगै हुनुहुन्छ, उहाँको छोडेँ, तपाईँको रियाक्सन कस्तो हुन्छ? दिपशिखाजी पनि चिन्नुहुन्न है त्यो केटालाई?
रियाक्सन त
होइन,
उसको चाहिँ रियाक्सन के के आउँछ भनेर हेर्छु कि मैले।
उहाँको उहाँ सबभन्दा पहिले
पहिला चाहिँ उसको चाहिँ रियाक्सन के के आउँछ। अब रियाक्सन पोजिटिभै छ भने त आफूले एक्सन लिनु पनि भएन होइन। अब पोजिटिभ छैन भने चाहिँ अलिकति के हो, ठोकठाकसम्म त
ठोकठाक पनि गरिन्छ क्या,
होइन, ममा भर पर्छ नि त्यो त, मेरो रियाक्सन कस्तो हुन्छ त्यही अनुसारले उसले उ गर्छ नि त होइन।
पुऱ्याइँदैन, सम्झाइन्छ। न साँच्चीकै हो कि रहेछ, साँच्चीकै मन पराउने दुईजनाले मन आफ्नो चाहिँ joker फाल्टो भएन।
कि त मैले डार्लिङ लभ you टू भनिदिएँ भने के सकिएन, उसले के भन्ने।
त्यो पनि हो। अहिलेसम्म राजले तपाईँको सङ्गतमा यो केटी चाहिँ मलाई मन पर्यो होइन, लौ न यो तिम्रो थ्रोबाट चाहिँ मिलाइदिँदाखेरि अलि राम्रो हुन्छ, लौ न कुरा चलाइदियो भनेको छ कि छैन?
छैन त्यस्तो त छ,
जो केटी पनि मनपर्छ उसलाई,
छैन त्यस्तो।
जो केटी पनि मनपर्छ दिपशिखा त्यो
मनपर्छ तर चाहिँ तिम्रो थ्रोबाट मिलाइदेऊ त भनेको छैन अहिलेसम्म।
मिलाइदियो त्यो त छैन कि उसलाई जो केटी पनि मनपर्छ
दुइटा खुट्टा उभिएको भयो भयो।
होइन, तर त्यस्तो मिलाइदियो त्यस्तो त होइन। अब मन कस्तो राम्रो रहेछ भनेर हुन्छ होइन, तर दिनमै 4-5 वटी राम्रो रहेछ भन्छ, बाटोमा हिँड्ने पनि कस्तो राम्रो रहेछ, ओ हेर न उता राम्रो रहेछ त्यो भनिरहेको हुन्छ कि।
मेरो आँखा राम्रो छ, त्यही भएर सबैलाई राम्रै देख्छु।
तर मलाई कहिल्यै राम्रो भनेन, कसरी ठोक्यो।
ओके, राजलाई अहिलेसम्म दिपशिखाजीको कुनै केटी साथी चाहिँ त्यसरी मन परेको छ कि छैन भित्रैबाट लभ गर्नुको लागि?
छैन
उहाँलाई छोडौँ, अब उहाँको साथीहरू
को छ र? एउटा साथी राम्रो त हुँदैन उसँग। एकछिन
कोही छ
नटोकेरै सोच्नु पर्ने हो,
होइन, कहाँ एकचोटि मैले
कुन चाहिँ भन त? अब चाहिँ
छैन जस्तो छ, यति सोच्नु पर्दैन होला मन परेको मान्छे चाहिँ होइन,
साथीहरू धेरै छन्, तर उसले त्यस्तो मेरो सबै साथीहरूलाई
छैन होला त्यस्तो चाहिँ होइन। ओके, तपाईँलाई चाहिँ राजको कुनै केटा साथी एकदम हेन्सी चिटिक्कको ओहो लभ गरौँ गरौँ जस्तो लाग्ने खालको अहिलेसम्म कोही छ कि छैन?
अहिलेसम्म मैले ऊ बाहेक उसको साथी नै भेटेको छैन।
हो र?
को भेटेको छैन कोही पनि, भाइहरू चाहिँ भेटेको छु होइन, त्यस्तो लभ गरिहाल्नु खालको ऊ त छैन उसको साथीहरू फेरि।
भाइहरू भनिदिने चाहिँ भाइहरू, त्यही भाइहरूसँग फेरि चाहिँ मन पऱ्यो भनेर चाहिँ
कहिले मन पर्यो भने मैले त्यही एउटा त मन पर्यो भनेको थिएँ, त्यो पनि राम्रो लाग्यो भनेको है, कस्तो क्युट रहेछ भने त्यो।
हो। त्यही त हो नि, त्यही त हो नि एउटा यो इन्टरभ्यू हेर्ने मान्छे उसले सोचि नसक्यो होला मलाई भनिरहेको हो यो भनेर पक्कै
त्यो चाहिँ होइन, मैले उसलाई डाइरेक्ट मेसेज गरेर पनि भनेको थिएँ तिमी मलाई राम्रो लाग्यो।
उसलाई थाहा छ?
त्यस्तो राम्रो लागेको अर्थ के त, नराम्रो हो त, म तिमीलाई थाहा छ त।
होइन। यहाँ क्वेसनै के भएको छ अरे? राम्रो कोही लागेको छ म भित्रै मनदेखि।
होइन, मलाई राम्रो लागेको थियो एउटा होइन, भाइ हो या कोही हो, उसको अलरेडी गर्लफ्रेन्ड पनि छ, ऊ म्यारिड पनि होला सायद, त्यो मलाई थाहा भएन।
म्यारिड भएर पनि गर्लफ्रेन्ड भएको?
तर मैले होइन के हो त्यो मलाई थाहा छैन होइन, तर राम्रो लागेर म जस्तो मेरो पनि त साथी हो नि ऊ, उसलाई चिन्नुभन्दा अगाडिदेखि चिनेको फेरि, तर उनीहरू आफू साथी रहेछ मलाई थाहा थिएन कि। तर मैले चाहिँ नर्मली उसलाई पनि थाहा छ मैले उसलाई लाइक गर्छु भन्ने, उसले पनि मलाई लाइक गर्छ होइन, तर त्यस्तो होइन कि बिहे गर्ने, बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने, त्यस्तो होइन कि।
यो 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 भिडियो चाहिँ उसको गर्लफ्रेन्डलाई पठाइदिनु पर्छ,
उसको गर्लफ्रेन्डलाई थाहा छैन होला नि त फेरि
तिम्रो विषयमा बोलिरहेको यो भनेर।
अँ
म थाहा छैन, अब थाहा छैन, म अब थाहा दिन्छु नि त,
अलिकति फ्रेम मिलाइदिनु होला राजजी, धेरै पर जानुभयो।
ल ल ल ल,
यो टपिक्समा गरिएको कुरा हो यो भनेर म
उसले त्यो मान्छेले हेर्ने बित्तिकै बुझ्छ, तिम्रो साथी भनेपछि बुझिहाल्छ नि।
उसको गर्लफ्रेन्डलाई।
तर त्यस्तो होइन, त्यस्तो नेचर त्यस्तो सोचै छैन कि मेरो बिहे गर्ने, बोयफ्रेन्ड बनाउने यस्तो उस्तो, आजदेखि मात्र होइन, 2-4 वर्ष अगाडिदेखि नै छैन कि।
ओके ल, यत्रो वर्षको सङ्गतमा हामी यो अर्को एउटा चरणमा पुग्दैछौँ। यो एक्टिङ, दुवैजना एक्टिङ गर्नुहुन्छ। अब एउटा एक्टिङ गराउँछौँ तपाईँहरूलाई। यत्रो वर्षको सङ्गतमा कति चित्त दुखेका कुराहरू रियालिटीमा सेयर गर्न र गाली गर्न पाउनु भएको थिएन होला। आज मैले दिपशिखाजीलाई सुरुमा मैले निर्धक्क साथ राजलाई गाली गर्नको लागि अनुमति दिन्छु।
पिट्न पाइन्छ कि पाइँदैन?
पहिलादेखिको पाइँदैन, पिट्ने हात हाल्न मनाइ छ। पहिलादेखिको भडास पुरै डायलगमा निकाल्नुपर्छ, रियाक्सनमा
फर्स्टमा तिमीले दिँदैछौ,
पुरै
सोचेर देऊ
सोचेर देऊ, फेरि मेरो चाहिँ डबल जान्छ होइन मेन्टल।
मलाई बाल, तिमी जस्तो मान्छे छ नि मैले लाइफमा देखेको थिएन कि, यस्तो आएर आज क्यामेराको अगाडि छु भन्दैमा यतिसम्म बोल्छौ भने के यार सोच्यौ तिमीले म तिम्रो यति राम्रो साथी, गाली गर्नु अझै पाउँछु कि नै?
पाइन्छ।
साला गदा भाते मोरा, चुप।
अझै थप
यो साँच्चीकै हो कि एक्टिङ हो?
अहिले एक्टिङ गरिरहेको छु पक्का। तिमीलाई त म यस्तो कुर्छु नि कि म बनाएर तिम्रो त अनि के भन्ने, मलाई एक्चुली मलाई गाली गर्नै आउँदैन कि, म अहिलेसम्म त्यस्तो गाली निस्किँदैन नि त।
यति हो, मलाई थाहा छ,
म मेरो मुखबाट जब म ठुलो स्वरले बोल्छु नि म हडबडिन्छु, थाहा छ,
मलाई थाहा छ, दर्शकलाई आज पनि थाहा भयो।
मलाई गाली गर्नै आउँदैन कि।
ओके ल, यही सेम कुरा होइन, गाली खाइयो होइन, थुप्रै गाली खाइयो, साले भाते खाते के के खाइयो।
साले होइन, साले गदा भाते मोरा भनेको म आजभन्दा धेरै पहिला चाहिँ कविताहरू लेख्छु, तपाईँलाई थाहा नै छ, गजलहरू गीतहरू लेख्छु नि। त्यो बेला चाहिँ मैले एउटा आजभन्दा 7-8 वर्ष अगाडि चाहिँ साले गदा भाते मोरा भन्नेलाई चाहिँ एउटा कविता बनाएको थियो कि, ठ्याक्क त्यो आइहाल्यो, गाली के गर्ने त भन्दाखेरि मैले त्यो भनेको माइन्ड नगर है। म त्यस्तो मेरो मुखबाट त्यस्तो नराम्रो शब्द निस्किँदैन क्या कहिले पनि।
ओके ओके ल, यही सेम कुरा चाहिँ सेम गाली गर्ने टपिकमा चाहिँ तपाईँको लागि गर्नु न मजाले।
गर्नै पर्ने गाली
यत्रो समयसम्म त पक्कै रिस त छ नि त, केही
नगर्नु पाइँदैन।
पाइँदैन।
सोचेर बोल, तिमीलाई थाहा छँदैछ मेरो सर्कल अलिक ठुलै छ, फेरि बाहिर चाहिँ हाड हड्डी सड्डी भाँचिएला।
होइन, मैले सोचेर मैले सोचेर भन्दैछु होइन,
किसनजी कपास
देखि पनि सकेको छु, त्यस्तो धम्की दिनु पर्दैन मलाई।
के सोचेको तिमीलाई अहिले भर्खरै अपहरण गरिदिन्छु म।
अलिकति फ्रेमभित्र बसिदिनु होला है, आज हाम्रो क्यामेराको भाइलाई पनि अलिकति टेन्सन भइरहेछ, बुलेटजीलाई।
त्यस्तो त्यस्तो त्यस्तो
तिमीलाई के थाहा छ मेरो बारेमा, सोचेर गाली गर।
ल गाली जाओस्, 1 2 3
किसनजी
होइन, मेरो गाली दिने स्टाइलै यस्तै हो।
यति हो, हाँसी हाँसी।
ए यही हो,
होइन, यही त अब त बल्ल सुरु भयो, पर start हुँदैछ
ओ my God, सोचेर बोल भाइ, सोचेर।
तपाईँले फिल्ममा दिएको डायलग टाइपले दिनु पऱ्यो कि,
त्यसरी।
थर्काउनु पऱ्यो नि त, मान्छे थर्किनु पऱ्यो कि परेन?
हे मुटु रोगेको पैसा
हे हे सिरियलमा जस्तो है।
एकचोटि मात्रै गर्दा हुन्छ, दुईचोटि तिनचोटि गर्नु पर्दैन, हामी एडिटमा मिलाउँला।
खुब आफूले आफूलाई नेपालको टप 1 मोडल सम्झिन्छस् होइन?
मैले भन्नु,
के काममा
मैले के बोल्न पाएँ कि नपाएँ?
नपाई रियाक्सन आउनु पाइँदैन।
सत्य तितो भयो, सक्नु पर्यो नि पचाउनु। आफूमा भएको म जे छु के छु भनेर ऐनामा हेर्नु पर्यो नि। हार्ट सही छैन, बामपुड्की नेपालको मोडल भयो। अब यहाँभन्दा बोल्न सकिनँ म, पहिले गोदै खान्छु।
दिपशिखाजी, यहाँनिर मैले सोध्न चाहेँ तपाईँलाई,
म बेहोस हुनलाई मलाई एम्बुलेन्स बोलाउन पाएँ, साँच्ची हो कि।
मैले यहाँनिर सोध्न चाहेँ, उहाँको गालीमा तपाईँको के छ भनाइ, केही सफाइ दिनु छ?
यहाँ यिनले त बिग बोसले जस्तो खेलाउन थाले त।
मेरो जस्तो हाइट किसनजी, मेरो जस्तो हाइट होइन, 5 ड्याङ्ग्राङ्गै 5'2" छु होइन, मेरो जस्तो फिगर, मेरो जस्तो बाल कपाल भनेको अलि रहन्छ होइन।
यो क्यामेरा चाहिँ अलिक लो एङ्गलमा लगाउनु, यो स्यान्डलको कति ला रहेछ भनेर यति यहाँ त छैन।
आम्मा
ओके,
मैले माने हो, म बामपुड्की, म 1.5 फुटे नै होला। Thank you, thank you so much.
टाउको दुख्यो यार। म सरी, मैले अलिक उता पछाडि गएर तिम्रो खुट्टै समात्छु होइन, अब रियाक्सन चाहिँ नदियो भाइ।
गाडी के भन्छ?
अहिले आउँदाखेरि दिप्सीको गाडीमा आएको होला, लिफ्टै दिनुहुन्न फेरि होइन त?
अह
ओके, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। आज पोल खोल्ने र खोलाउने कार्य धेरै नै भयो होइन, तपाईँहरूलाई कस्तो लाग्यो कार्यक्रममा आएर चाहिँ?
आज
मलाई त दिक्क वाक्क दिक्क लाग्यो, मलाई नसोध्नुहोस्,
तपाईँलाई?
रमाइलो लाग्यो। कुनै कुरा मनमा पीडा थियो, रिस उठेको थियो, मजाक मस्तीमै पोख्न पाइयो। अरू यो क्यामेराभन्दा पछाडि गएर पोखेको भएदेखि सायद रिसाउँथिन् होला, अब त रिसाउनु पनि पाइँदैन है, मैले भनिदिएको छु।
ओके,
कुनै चिज कन्फ्युजन थियो, त्यो पनि क्लियर भयो।
दूर भयो
आज धेरै उपलब्धि भयो मेरो
है।
मलाई केही भएन।
लागि चाहिँ बधाई छ तपाईँलाई, यहाँसम्म बोलाइदिनु भयो।
मलाई बधाई भन्दा पनि धन्यवाद दिनुहोस् मैले गर्दाखेरि होइन त?
ए धन्यवाद।
ओके, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ होइन। यहाँनिर चाहिँ मैले हाम्रो अब गेस्टहरूलाई यति टाढाबाट दुःख दिएर बोलाउँछु होइन, यति बोलाइसकेपछि चाहिँ तपाईँहरूले कमसेकम पनि मेरो फ्यानहरू, मेरो फ्यान त नभनौँ क्यारे, मेरो भिडियोहरू, मेरो सब्सक्राइबर जति हेर्नुहुन्छ होइन, मेरो च्यानललाई जतिले फलो गर्नुहुन्छ उहाँहरूको लागि हाम्रो यो भिडियो मन पऱ्यो भने सेयर गरिदिनु, लाइक गरिदिनु र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेर दुवैजनाले भनिदिनुहोस्। म सुरुमा दिपशिखाजीबाट गएँ।
म त भन्दिनँ, म त
कति पैसा लाग्छ, कति पैसा दियो भने भन्दैन?
पहिला मलाई राम्री छु भन्नु, म राम्रो हो भन्नु होइन, मेरो हाइटको तारिफ गर्नुहोस्, मेरो
तपाईँ एकदमै राम्री हुनुहुन्छ, मैले नराम्री भनेको छैन। उहाँ मभन्दा पनि अग्लै हुनुहुन्छ, दर्शकहरूले हेर्न सक्नुहुन्छ। म उहाँको यहाँनिर हामी दुवैजनाभन्दा अग्लै हुनुहुन्छ।
मभन्दा नि अग्लै नै हुनुहुन्छ उहाँ, अग्लै हुनुहुन्छ।
उहाँले अहिले हाम्रो च्यानललाई प्रमोसन गराउँदै हुनुहुन्छ। ल ट्याक्क
ल
लाइक पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, लुम्बिनी अनलाइन टिभीलाई के के गर्नुहोस्, सेयर पनि गरिदिनुहोस्, यो भिडियोलाई हेर्नुहोस्, राम्रो लागे कमेन्ट गर्नुहोस्, नराम्रो लागे यति धेरै गाली गरेर चाहिँ त्यो किसनजीको नाममा गाली गरेर चाहिँ त्यो तल भिडियोको तल चाहिँ गाली गर्न सक्नुहुनेछ।
सेयर पनि गरिदिनु भिडियोहरू।
स्पेसली मलाई गाली नगर्नु, यिनीहरू दुइटालाई गाली गर्नु, म एकदमै रुन चाहन्छु।
साँच्चीकै लागे जस्तो छ
आमा होइन, होइन, आमा होइन, होइन, मजाक गरिरहेको छु
होइन?
उहाँले मजाक गर्नुभएको मलाई थाहा छ।
भाइ।
ओके, यही कुरामा राजीबाट भन्न चाहेँ, भनाउन चाहेँ।
त्यस्तो होइन।
लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुहुने सबैजनालाई नमस्कार। मेरो
बाई गर्ने बेला
लुम्बिनी अनलाइन टिभीलाई चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। रमाइलो टिभी भिडियोहरू अपलोड हुने नै छन्, तपाईँले त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ।
अनि नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दाखेरि हामीले ल्याउने नयाँ नयाँ भिडियोहरू तपाईँको मोबाइलमा सजिलै नोटिफिकेसनको द्वारा आइपुग्छ होइन त। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूको लागि आफ्नो तर्फबाट भन्नुहोस्। यो त अघिको त च्यानलको प्रमोसन भयो होइन, आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरू हुनुहुन्छ होला उहाँहरूको लागि र यो भिडियो हेर्नुभएका दर्शकहरूको लागि?
मैले भन्ने
हजुर,
के भन्ने मन थिएन, त्यही पनि म भन्छु। नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। अलिकति अहिले चाहिँ तपाईँको कला संस्कृति अलिकति बिग्रिँदै गइराखेको छ, यो कुरामा चाहिँ हामीलाई पनि अलिकति दुःख लागिरहेको छ। एउटाको कारणले अर्कालाई नराम्रो भन्ने चाहिँ के भन्छ, मलाई एकदम चित्त दुखिरहेको छ, त्यही भएर म बोल्न पनि सकिरहेको छैन होइन, कुरा बुझिहाल्नुभयो।
भन्ने नगरौँ,
एकदम कलाकारहरूलाई माया गरिदिनुहोस्।
मलाई माया गरिदिनुहोस्,
म तपाईँहरूको साथमा निरन्तर कामहरू लिएर आइराखेको छु, भिडियोहरू लिएर आइराखेको छु, मेरो भिडियोहरूलाई हेरिदिनुहोस्। मन परे
लाइक कमेन्ट सेयर गरिदिनुहोस्,
लाइक कमेन्ट सेयर गरिदिनुहोस्, मन नपरे नि यति धेरै गाली गर्नुहोस्, तर गाली गरे पनि मायाले गर्नुहोस् है,
तर भिडियो चाहिँ हेरेर मात्रै मन पऱ्यो कि परेन भनिदिनुहोस्।
नहेरी गाली गर्ने चलन छ कि फेरि यहाँ त, त्यही भएर
हो त्यो। तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको साथी?
मलाई के सबैजनाले कलाकारहरूलाई, कलाकारितालाई माया गरिदिनुहोस्, नेपाली भिडियोहरू फिल्महरू हेरिदिनुहोस्, त्यही भन्छु।
ओके, मलाई चाहिँ केही नभन्ने, तपाईँहरू दुवैजनाले यत्रो बेरसम्म घोक्रो सुकाएँ, तपाईँहरू दुईजनाले लडाएँ पनि।
म त केही पनि भन्दिनँ।
तपाईँलाई धन्यवाद भन्न चाहन्छु, अनलाइन टिभीलाई पनि धन्यवाद भन्न चाहन्छु।
दिपशिखाजी मलाई thank you नभन्ने।
Thank you.
ओके दर्शकवृन्द, आज हामीसँग नायिका तथा मोडल दिपशिखा खड्का र नायक तथा मोडल तथा निर्देशक पनि हुनुहुन्छ राजकुमार सुनामजी हुनुहुन्थ्यो। उहाँसँगको यो रमाइलो बसाइ मलाई चाहिँ रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो यो रमाइलो बसाइ, यो रमाइलो पोल खोल, उहाँहरूको एक आपसमा पोल खोलाखोलको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अघि मेरो दुईजना अभिन्न मित्र पनि हुनुहुन्छ, उहाँहरूले पनि भनिसक्नु भएको छ, कृपया सब्सक्राइब गरिदिनु होला। यो मोबाइलले डिस्टर्ब गर्दैछ र यो भिडियो मन पर्यो भने कृपया सेयर गरिदिनु होला। यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला। नेपाली कला लाइनलाई पनि, कला क्षेत्रलाई पनि माया गरिदिनुहोस्। आजको यो बसाइलाई यहीँ बिट मार्न चाहन्छु। हवस् त, नमस्कार। तिनैजनालाई नमस्कार एकैचोटि।
जय नेपाल।
नमस्कार।
Lumbini Online TV. Subscribe us for more videos.